चेतनाको धुन सुनिन्छ।
आपद विपद निराशामा आशाको गीत बोलिन्छ।
रङ्ग छल्छ विजयले शिक्षा शान्ति समृद्धिको, टुट्दैन साथ कहिले पनि एक्लोपनमा आफन्तको,
एक्लोपनमा आफन्तको।
आफन्तको साथ आफ्नोपनको आभास। यो हो सामुदायिक रेडियो विजय एफएम 101.6 मेगाहर्ज।
नमस्कार। कार्यक्रम सहकारी सन्दर्भमा तपाईलाई प्रेम छेत्रीको स्वागत छ। कार्यक्रम सहकारी सन्दर्भ तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मा हरेक साताको बिहिबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई हरेक साताको शुक्रबार बिहान 9:15 बजेपछि पुनः प्रसारण सुन्न सक्नुहुनेछ। त्यसैगरी तपाई हामीलाई वेबसाइटमा www.vijayfm.org.np, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्सबाट र हामीलाई विजय एफएम 101.6 को आधिकारिक फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। अबको आधा घण्टा हामी तपाईसँगै रहनेछौँ। कार्यक्रममा हामी सहकारी संस्थाहरूका क्रियाकलाप र सहकारी सम्बन्धी भावना, जनचेतना एवं सहकारिताको प्रवर्धनका लागि योजना र दायित्वबोधका विविध सवालमा केन्द्रित रहेर चर्चा गर्छौं। सहकारी क्षेत्रका उपलब्धि, चुनौती तथा समाधानका उपायहरूसँगै हाम्रै वरपर भइरहेका सहकारीका गतिविधि हाम्रा सामग्री बन्नेछन्। सहकारीको शाब्दिक अर्थ हुन्छ सहकारी। समुदायको सहभागितामा आर्थिक उन्नतिका लागि गरिएका सहभागितात्मक संगठन जसले सदस्यको हितमा काम गर्छन्। समुदायको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासमा सहकारीको महत्वपूर्ण योगदान छ। देशका कृषक, कालीगढ, कम पुँजीवाल र निम्न आय वर्ग, श्रमिक, भूमिहीन तथा बेरोजगार वा सामाजिक कार्यकर्ताले सर्वसाधारण उपभोक्ताको आर्थिक तथा सामाजिक विकासका लागि पारस्परिक सहयोग र सहकारिताको आधारमा विभिन्न किसिमका सहकारी संस्था तथा संघहरू गठन गरी सञ्चालन गरिरहेका छन्। यस्ता संस्थालाई अझै उत्तरदायित्व गराउँदै सहकारीको प्रवर्धनमा टेवा पुर्याउनु यस कार्यक्रमको उद्देश्य हो। आशा छ यस अभियानमा यहाँहरूले पनि साथ दिनुहुनेछ। कार्यक्रम सहकारी सन्दर्भको आजको श्रृङ्खलामा हामी सहयात्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडका विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। कार्यक्रममा आज हामी सहयात्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष लक्ष्मण ओझा र व्यवस्थापक बृहस्पति घिमिरेज्यूसँगको कुराकानी लिएर उपस्थित भएका छौँ। लागौँ अब भने कुराकानी सुन्नतर्फ। तपाईँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
नमस्कार, धन्यवाद।
म सुरुवातमा लक्ष्मण सरतर्फ आउँछु। सहयात्री बचत कोष आजभन्दा 27 वर्ष अघि तपाईँहरूले एउटा बचत सङ्कलन गर्ने हिसाबले एउटा यात्रा सुरुवात गर्नुभएको थियो र त्यही बचत कोषलाई तपाईँहरूले पछि सहकारीको रूप दिनुभयो। सहकारीको यात्राको कुरा गर्ने भने पनि 25 वर्ष व्यतीत गरिसक्नु भएको छ।
हजुर।
यो यात्रालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब प्रेमजीलाई धेरै धेरै धन्यवाद छ। अब हामीले त्यति बेला 27 जना शेयर सदस्यबाट सुरु गरेर अब अहिले म जुन पदमा भए पनि त्यति बेलाको म एउटा शेयर सदस्य मात्रै थिएँ। अब त्यो लामो समय भएको हुनाले हामीले सबै कुरालाई त्यति बेलाको कुरो माइनेटमा हेऱ्यो भने मात्रै, नत्र सम्झिन पनि गाह्रो पर्ने समय भइसक्यो।
हजुर।
र त्यति बेला 1 रुपियाँ बचत गर्नलाई हाम्रो त्यो 27 जना साथीसँग पनि हामी महिनामा एकचोटि गयो भने खालि हात फर्केर अर्को फेर गएर 27 रुपियाँ पुरा गर्नुपर्ने अवस्था हुन्थ्यो। र अहिले आएर हामी त्यो ठाउँमा अब कुनै साथीहरूलाई दिनको 100-500 मासिकमा जम्मा गर्दाखेरि धेरै हात जोडिराख्न नि पर्दैन, उहाँहरूको घर दैलोमा पुग्ने बित्तिकै शेयर सदस्यले दिनुभएको छ, खुसी हुनुहुन्छ। अब यसबाट हेऱ्यो भने म आफूलाई थाहा छ यहाँ कतिवटा यहाँका सहकारीहरू एकीकरण पनि भए, कतिवटा संस्था विलयन पनि भए।
एकीकरण भयो, अरूसँग विलय भए, खारेज भए। लक्ष्मण सर, 27 वर्ष अघि 27 जना तपाईँहरू मिलेर 1 रुपियाँ बचत गर्न सुरुवात गर्नुभएको थियो।
हजुर हजुर।
यो 27 वर्षसम्म सहकारीमा यति धेरै मेहनतका साथ तपाईँहरू लाग्नुभयो र निरन्तर सहकारी अहिले पनि सञ्चालनमा छ, यो भनेको सफलता नै हो। यतिन्जेलसम्मको मुख्य उपलब्धि तपाईँहरूले केलाई मान्नुहुन्छ? तपाईँको जीवनमा, सदस्यको जीवनमा के परिवर्तन आयो?
अहिलेसम्म हामी यो जति मान्छेमा एउटा सहकारीले के गर्छ भन्ने कुरो धेरै जानकारीमा मान्छेहरूको चेतनामा नआएको कुरा थियो पहिला।
हजुर,
अहिले केही न केही उहाँहरूलाई अझै पनि आउन आइसकेको छैन, सायद हुनसक्छ उहाँहरूलाई म दोष लगाउँदिनँ, म आफैमा पनि होला। अब एउटा बचत भनेको, बचत संस्था भनेकोलाई मान्छेको धेरै हाम्रो सोचाइमा आउँछ, ऋण खाने माध्यमलाई नै बचत भनेर चाहिँ हामीले सोचेका हुन्छौँ। तर वास्तवमा भनेको बचत भनेको भोलि नसक्दा, अशक्त अवस्थामा, सहारा नभएको बेलामा बचत संस्था भनेको लौराको काम गर्ने चिज हो।
हजुर।
त्यति बेला गएर हामीले गर्न सकेको बचतले काम गर्छ भन्ने एउटा चेतना जगाउन सकिए
अहिले काम गराएछ त्यो, त्यसरी गरेको कुराले?
गरेको छ। अहिले हाम्रो फेरि यसमा धेरै जसो केही पनि नभएको निम्न वर्गको व्यक्तिहरू र केही नजान्ने उहाँहरू, त्यस्तो खाले मान्छेहरूलाई उहाँहरूलाई चाहिँ हामीले पटक पटक बोलाएर कुनै शिक्षा शिविर पनि हामी आफैले आफ्नो तरिकाले दिँदा पनि तपाईँ आज यो संस्थाको कुनै सञ्चालकलाई सिफारिस गर्नुहोस्, ऋण खानुभयो, भोलिको दिनमा तपाईँले इमान्दारिता प्रयोग गर्नुहोस्, यो सञ्चालक समितिको मान्छेलाई सिफारिस होइन, तपाईँ एक्लै गएर ऋण खाने भनेर हिँड्नुहोस् भनेर चाहिँ हामीले अहिलेसम्म उहाँहरूलाई एउटा यो कुरो मैले आफूले सिकाइरहेको छु।
हजुर, म यति बेला बृहस्पतिज्यूतर्फ आउँछु। सञ्चालक र कर्मचारी व्यवस्थापक एक यति बेला सँगै हुनुहुन्छ। अब उहाँले 27 वर्ष अगाडिको इतिहासका बारेमा अलिकति कोट्याउनु भयो र अहिले आएको परिवर्तन अथवा उपलब्धिलाई जोड्नुभयो। अहिले सहकारीको माध्यमबाट सञ्चालन भइरहेका मुख्य गरेर सेवा सुविधाहरू के छन् त्यसबारे प्रकाश पारिदिनु।
धन्यवाद सर। हाम्रो सहयात्रीको मूल मर्म के हो भने समुदायमा समर्पित संस्था।
हजुर।
वास्तवमा यदि सहकारीको मर्म पनि यसको परिभाषा के छ भने आर्थिक रूपमा कमजोर वर्गलाई समेटेर सबल बनाउने मेन उद्देश्य हाम्रो यो रहेको छ र यही मर्मलाई आत्मसात गर्दै हामीले सदस्यहरूलाई पहिचान गरी सदस्यहरूलाई बचत गर्ने बानीको विकास गराउँदै उहाँहरूलाई आवश्यक परेको व्यवसाय छ भने व्यवसाय प्रवर्धनको हकमा होस् वा अथवा उहाँहरूको जीवनस्तर उकास्नको लागि विभिन्न किसिमका गतिविधिहरूमा सहयात्रीले सहयोग गरेको छ।
हजुर।
सँगसँगै अर्को एउटा नारा हाम्रो के छ भने सदस्यलाई कोखदेखि शोकसम्म हामीले सेवा दिइरहेका छौँ। बच्चा जन्मिन्छ, हामी सहयात्रीको टिम सदस्यको घरमा पुगिन्छ।
हजुर।
त्यसपछि सामाजिक क्रियाकलापहरू, व्रतबन्ध, विवाह, यस्ता चौरासी होइन, यी विविध एक्टिभिटीमा हामी चाहिँ सदस्यको घरमा पुग्छौँ। यो एउटा सामाजिक क्रियाकलाप भयो भने आर्थिक पाटो चाहिँ अब मुख्य अब बचत उठाउने, ऋण लगानी गर्ने, त्यसमा पनि हाम्रो के छ भने 7 नम्बर वडामा भएको सहकारी त्यस चाहिँ धेरै कसलाई समेटेको छ भने आर्थिक रूपमा विपन्नता जुन सुरुको जुन उद्देश्य हो त्यो अन्तर्गत त्यहाँ भएका सुकुम्बासी वर्गहरू छन्, तिनीहरूलाई हामीले जस्तो अरू संस्था ब्याङ्कहरूमा गयो भने के छ, धितो लिएर मात्रै उहाँहरूलाई ऋण प्रदान गरेको छ भने हामीले त्यस्ता ती सुकुम्बासी वर्गलाई समेटेर उहाँहरूलाई आवश्यक परेको ऋण बेला बखत हेरेर होइन ऋण दिएका छौँ। उहाँहरूले आफ्नो पेसा गर्नुभएको छ, त्यो पेसाबाट कमाएर उहाँहरू आफू सबल बन्दै संस्थालाई ऋण तिर्दै होइन उहाँ अनि संस्थालाई पनि सबल बनाउँदै दुवै पक्षको चाहिँ दुवै पक्ष प्यारल रूपमा अगाडि बढेर हामी सहयात्रीको सहयात्रा गर्दै अगाडि बढिरहेका छौँ।
अब यो अलिकति लगानीको कुरा चाहिँ जसरी यहाँले जोड्नुभयो, सुकुम्बासी अथवा उहाँहरूले धितो राख्न चाहनुभयो भने उहाँहरूसँग लाल पूर्जा हुँदैन।
हुँदैन, एकदम एक्ज्याक्टली। त्यही भएर हामीले
अब त्यो यस्तो कठिन परिस्थिति अथवा त्यो अवस्था आउन सक्छ भोलिको दिनमा, त्यो विश्वासिलो आधार हो।
समुदायमा बसिसकेपछि सहकार्य गर्ने भनेरै सहकारी स्थापना भयो र सदस्य बन्नुभएको छ र सहयात्रा गर्छौँ भनेर यहाँले जोडिरहँदाखेरि त्यो विश्वासिलो माध्यम चाहिँ तपाईँहरू कसरी बनाउनुहुन्छ?
हामी सदस्यसँग पहिचान, सदस्यसँग सामिप्यता, हरेक सदस्यको हामी स्टडी गर्छौँ, थाहा हुन्छ नि त सदस्य यो यस्तो छ, यसको यो यस्तो छ, यी सबै कुराहरू हो।
हजुर।
कतिपय अवस्थामा उहाँहरूलाई त्यो कुरा थाहा नहुँदाको अवस्थामा हामी केबाट जोडिन्छौँ भने शिक्षाको मार्फतबाट पहिला जोडिन्छौँ, उहाँहरूलाई सिकाउँछौँ होइन, यसो गर्नुपर्छ, बचत भनेको यो। हजुरहरूले चाहिँ मान्छेसँग पैसा भयो भने चिया कफीको विषयमा के हुन्छ, कफी खान्छ अरे क्या मान्छेले, तर चाहिँ जब पैसा थोरै कम भयो भने तातो पानीले पनि काम चलाउँछ भन्ने किसिमको कुराहरू आउँछ होइन। हो, यी चिजहरूको मूल मर्म हामी सिकाउँछौँ सदस्यलाई। पहिला पैसाको अपचलन गर्नु हुँदैन होइन, पैसाको सदुपयोग गर्नुपर्छ भन्ने कुरा हामी उहाँहरूलाई सिकाउँछौँ।
हजुर।
अब बिना धितोको जुन रिस्कको कुरा आउँछ, हुन त समय परिस्थितिले पनि यो एक किसिमको कोल्डो फेर्छ। हिजो फाइनेन्सियली स्ट्रङ भएको मान्छे पनि आज बिग्रिँदै गएको अवस्था पनि हुनसक्छ।
हजुर।
त्यो अवस्थामा हामी चाहिँ के गर्छौँ भने सदस्यलाई सही पहिचान गरेर सदस्यको सबै कुराहरू 5 C's लगायत विभिन्न कुराहरू छन्, यी कुराहरू हामी एनालाइसिस गरेर उहाँहरूलाई ऋण दिन्छौँ। ऋण दिएपछि ती ऋणलाई उठाउनको लागि हामी सदस्यको घरमा होइन, हामी भाका नआएको ऋण सदस्यको भाका नआएकोमा मात्रै जाँदैनौँ कि हामी ऋण दिएपछि नै त्यो सदस्यलाई हामी निगरानीमा राखिरहेका हुन्छौँ होइन, के छ कस्तो छ, ऋण लगेर फरक प्रवृत्तिमा उहाँले चाहिँ खर्च गर्नुभएको छ भने हामी उहाँहरूलाई यसो गर्नु हुँदैन है भन्ने किसिमको कुराहरू सिकाउँछौँ। त्यो सिकाएर कति व्यक्तिहरू सबल पनि हुनुभएको छ, तिर्नु भएको छ, एकचोटि लगेर तिरेर फेरि लिनुभएको छ। अनि यसरी चाहिँ सहयात्रीले सदस्यसँग समीप्यता विकास गर्दै अगाडि बढिरहेको छ।
अहिले संस्थागत अवस्थाको कुरा गर्ने भने कारोबार कस्तो देखिन्छ, सदस्यहरू कति हुनुहुन्छ, सेयर पुँजी बारे अलिकति संस्थागत अवस्थाबारे जानकारी गराउनु न।
ठिक छ। सदस्य हाम्रो अहिले 2000 सदस्य हुनुहुन्छ।
हजुर।
त्यसमा चाहिँ महिला 1400 र पुरुष चाहिँ 596 र संस्था गरेर 4 गरेर 2000 को सदस्य हुनुहुन्छ। यसमा अब महिलाकै सहभागिता बढी छ हाम्रोमा पुरुषको भन्दा। अनि त्यसपछि हाम्रो अहिले सेयर पुँजी भनेको 1 करोड 37 लाख, बचत 8 करोड 90 लाख, ऋण लगानी हामीले 8 करोड 79 लाख गरेका छौँ। त्यस्तै ऋणी सङ्ख्या अहिले हामीसँग हुनुभएको ऋणी सङ्ख्या चाहिँ 383 जनाले हाम्रो सदस्यको ऋण मतलब संस्थाबाट ऋण लिनुभएको छ। त्यस्तै गरेर अहिले हाम्रो ब्यालेन्स सिट, आजको दिनको ब्यालेन्स सिट चाहिँ 11 करोड 55 लाख रुपियाँ रहेको छ।
लक्ष्मण सर, सुरुवातमा 1 रुपियाँबाट सुरु गरेको संस्था आज करोडौँ रुपियाँ कारोबार गर्न सफल संस्थाको रूपमा चिनिन्छ र कारोबार पनि गरिरहेको छ। यो सहयात्रीको पहिचान कस्तो बन्दै गइरहेको छ? 27 वर्षदेखि उही निरन्तर बचत र ऋणको कारोबार मात्रै गर्ने हो कि यो समुदायको उदाहरणीय संस्थाको रूपमा चिन्न सकिन्छ?
अहिले हामीले यसलाई जति सेयर सदस्य हुनुहुन्छ उहाँहरूलाई कर्मिक रूपले, अब म यो ठाउँमा आएर पहिला बोल्दा 5-6 लाख रुपियाँभन्दा लगानी गर्न नसक्ने संस्थाको गति चलिराखेको थियो। त्यसमा हाम्रो सेयर पुँजी पनि थोरै थियो त्यति बेला। त्यो धेरै पछाडि फर्कियो भने आफै सञ्चालक हुँदाखेरि पनि आफैलाई पनि लाज लाग्ने कुरा हुन्छ, म अर्कालाई दोष लगाउँदिनँ।
हजुर।
अहिले आएर यो संस्थाले धितो भएको साथीलाई ऋण चाहनुभयो भने अहिले त यो कोरोनादेखि लिएर राज्यको कारणले गर्दाखेरि अलिकति टाइट भएर आएर अलिकति गाह्रो भयो, तर त्यहाँ पुगेको सदस्यलाई खाली फर्काउन नफर्काम, थोरैले भए पनि संस्थाले गर्न सक्ने सम्मको क्षमता अनुसारको काम गरौँ भन्ने तरिकाले हामीले उहाँहरूको आर्थिकमा चाहिँ केही सपोर्ट गरेको छ हामीले अहिलेसम्म।
हजुर।
अब अहिले त्यो अवस्थाको संस्थालाई यति करोडसम्मको भयो, सेयरपुँजी भयो, जगडा कोष भयो, यो सबै कुरा हुँदाहुँदै करिब अब एकजनालाई 25 लाख रुपियाँसम्म ऋण खुवाउन सक्ने सहयात्रीको क्षमता बनिसकेको हुँदा 5,000लाई 5जनालाई बाँडेर ऋण खुवाएको म आफै समितिभित्र बसेर अहिले एकजनालाई 25 लाख रुपियाँसम्म धितोको आधारमा हुन त धितो लर राखेर हामी 25 लाख रुपियाँ दिने हो, धितो मूल्याङ्कन पनि आउँछ।
हजुर। अहिले पछिल्लो समय कस्तो खालको ट्रेन्ड बसिरहेछ भने सहकारीमा सदस्य बन्ने तर संस्थाप्रति त्यति धेरै उत्तरदायी नहुने अथवा निष्क्रिय सदस्यहरू, सक्रियता नजनाउने, साधारण सभाहरूमा पनि उपस्थित नहुने, संस्थागत गतिविधिमा पनि कुनै संलग्नता नराख्ने, यस्तो खालको ट्रेन्ड अलिकति बढी भएको जस्तो देखिन्छ, सुनिन्छ, देखिएका पनि छन्। सहयात्रीको हकमा चाहिँ कस्तो देखिन्छ सदस्यताको सक्रियता?
अब सहयात्रीको हकमा म आफैलाई पनि प्रमुख अतिथिसँग सँगै बसेर साधारण सभाको दिनमा पनि होइन अध्यक्षजी यहाँ त सङ्ख्या पुग्ने भएन भन्नु सक्नुभयो उहाँले मसित।
त्यति बेला उपाध्यक्ष नै आउनुभएको थियो नेप्सनको।
हजुर।
अनि आएपछि तपाईँ नआत्तिनुहोस्, अब एकछिन हेर्नु होला है, टाइम छ भने मैले आफूले अरू केही भनेको होइन। पछि सहयात्रीभित्रको कम्पाउन्डभित्र कुर्सीले पुगेन, मान्छे उभियो। मान्छे उभिसकेपछि तपाईँले जे भन्नुभएको ठिक रहेछ भन्नुभयो। अब एउटा होइन, त्यति बेला हामीलाई एउटा आनन्द पनि हो नि त, त्यो एउटा कुनै हामीले कार्यक्रम गरेर हामी मात्रै ठुलो मान्छे बन्न खोजेर हुँदैन, तर सबैले फोटो खिचेर लिएर जाने पत्रकार मिडिया हुन्छ होइन, उहाँहरूको अगाडि पनि त्यो देखियो भने त राम्रो देखियो नि।
हजुर। हो।
त्यो भएको हुनाले अहिलेसम्म अब सहयात्रीको कदम जति छ थोरै भए पनि क्रमिक रूपमा बढेको नै छ। अरू विषयमा हामीलाई अहिले हाम्रो आजसम्मको अवस्थाले आत्मसन्तुष्टि उहाँहरूबाट चाहिँ हामीलाई नै भएको छ। अब यो 2000 जना भएको ठाउँमा
भनेको सदस्य सक्रियता पनि एकदमै राम्रो मानिन्छ सहयात्रीमा।
कमी छैन,
भनेको संस्थाका गतिविधिप्रति संस्थामा सदस्यले देखाउने सक्रियता, यो यावत सम्पूर्ण कुरा हेर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ।
म अहिलेसम्म सन्तुष्ट छु, राम्रो छ।
म बृहस्पतिज्यूतर्फ आउँछु। अध्यक्षज्यूले भन्नुभयो करिब हामी अहिले 25 लाख रुपियाँ लगानी गर्न सक्ने संस्थाको त्यो क्षमता बन्यो 383 जनालाई।
गर्न सक्छौँ। एकजना ऋणी सदस्य हुनुहुन्छ हाम्रो संस्थामा। धेरै चाहिँ नम्बर अफ क्लाइन्ट मेम्बर भनौँ हामी सहकारीको होइन, चाहिँ हाम्रो चाहिँ के छ भने 2 लाख 1.5 लाख जो गर्जो टार्नलाई होइन, 2 लाख 1.5 लाख धेरै सदस्यहरू चाहिँ यसमा हुनुहुन्छ।
हजुर हजुर।
25 लाख लैजाने सदस्यहरू चाहिँ सबै कुरा पुगेको हुनु पर्यो। मैले अघि नै जोडेको प्रसङ्ग के भने हामीले धेरै कस्तो वर्गलाई समेटेका छौँ त भन्दा जो आर्थिक रूपमा कमजोर वर्ग हो, त्यस्तो व्यक्तिहरूलाई हामीले धेरै सानो एमाउन्ट धेरैजनालाई
भनेको त्यो धितो बिना लिएर जाने चाहिँ बढी हुनुहुन्छ।
बिना धितोको चाहिँ हाम्रो
भनेको उहाँहरूको दैनिक गर्जो टार्नकै लागि हो कि अथवा केही व्यावसायिक
भन्न खोजेको जस्तै पसल गर्नुभएको छ, पानीपुरी होइन, चटपट त्यस्तो पसल गर्नुभएको छ भने हामी उहाँलाई केही ऋण उहाँले भनेपछि थपेर उहाँको पसल के भएको छ त वृद्धि स्तरोन्नति भएको छ।
स्तर उन्नति? हजुर।
त्यस्तै गरेर एउटा बाख्रा पाल्नु भएको छ, सहकारी सहयात्रीबाट ऋण लगेर 5वटा बाख्रा बनाउनु भएको छ होइन। यस्तो यस्तो चिजहरूमा हामीले चाहिँ लगानी गरेका छौँ। 25 लाख रुपियाँ लगानी गर्ने अलि ठुलै व्यवसाय अलि ठुलै हुने होइन, उहाँहरूको पनि हामी स्थलगत निरीक्षणमा पनि जान्छौँ। व्यवसायको त्यो ऋण फाइलमा हामी उहाँहरूको फोटो, व्यवसायको फोटो सबै कुराहरू राखेर हामी दिन्छौँ। त्यसपछि
अब यो ऋण लगानी गरेको ऋण त भोलि सदस्यले फिर्ता गर्नुपर्छ।
हजुर,
अहिले पछिल्लो समय सहकारीमा हेर्ने भने जो सदस्यले ऋण लिएर जानुभएको छ उहाँहरूसँग त्यो रकम फिर्ता गर्नको लागि एकदमै गाह्रो भइरहेको छ भन्ने आएको छ। सहयात्रीको हकमा चाहिँ के छ?
अब यो सबैलाई परेको चिज हामीलाई पनि पर्छ।
हजुर
सदस्यलाई अप्ठ्यारो परेको स्थिति भनेको यो जुन अहिलेको यो विश्व नै आक्रान्त बन्यो यो तपाईँको कोरोनाको कारणले, यसले गर्दा आर्थिक गतिविधिहरू थोरै कम भए।
हजुर।
त हामीले के चाहिँ गर्यौँ भने सदस्यले ऋण लैजानुभयो, तिर्नलाई उहाँको सपोज दैनिकी रूपमा 500 रुपियाँ गर्नुहुन्थ्यो होइन, व्यवसायबाट दैनिकी 500 जम्मा गर्नुहुन्थ्यो भने त्यो बेलामा हामीले उहाँसँग टचमा रहेर हुँदा 100 200 होइन, आज एक दिन 100 कलेक्सन गर्ने, भोलि 200 हो, यसरी पनि हामीले के गर्यौँ त त्यो चाहिँ ऋणलाई रिकभर गर्दै गयौँ। जति हुन्छ सदस्यसँग उहाँलाई अब त्यो हजुरको ऋण छ
पटक पटक ताकेता गर्नुपर्ने अवस्था आयो।
आयो एकदम, त्यो चाहिँ सदस्यको घरमै गएर होइन पत्र पठाएर यी धेरै कुराहरू गर्नु पर्यो। अब
म अझ यति बेला अध्यक्षज्यूतर्फ आउँछु। यस्तो खालको अवस्था सिर्जना हुनुपर्ने अवस्था आइपुग्यो। अघि अलिकति प्रसङ्ग पनि जोड्दै हुनुहुन्थ्यो, सदस्यहरू सबल बन्दै जानुभएको छ, हामी ठुलो रूपमा लगानी गर्न सक्षम हुँदै गएका छौँ र केही कुरा सुकुम्बासी बस्ती पनि बढी भएको हुँदाखेरि धितो बिना धितो ऋण लगानी गर्नुपर्ने अवस्था पनि आयो र गर्दै आइरहेका छौँ भन्दै गर्दाखेरि भोलि कतै यो लगानी डुब्नै पर्ने अवस्थाको सिर्जना त हुने होइन। यस विषयमा तपाईँहरू कतिको चनाखो हुनुहुन्छ?
यसलाई पैसा हो, सानो छ भन्दैनौँ हामी। कसैलाई 30,000 रुपियाँ लगानी गरेको छ भने पनि भोलि त्यो 30,000 पनि एउटा जनताको पैसा कुनै कुनै ठाउँमा जाने रकम हो, त्यो रकमलाई चाहिँ दुरुपयोग गर्न दिन हुँदैन भन्ने एउटा मान्यता राखेरै अब हामी बिना धितोकोमा साँचीको जमानी राखेर अब त्यही जमानी मध्येमा पनि 3 जना राखिन्छ।
सबै सदस्यको बचत गरेको रकम हो जमानी राखेर।
3 जना मध्येमा उहाँहरूको कति सेयर छ कति बचत छ तिनैजनाको हुन्छ। त्यो सबै कुरा हेर्दा तपाईँहरूको भोलि उहाँले तिर्नु भएन भने तपाईँहरूले पनि त कारोबार गर्न गाह्रो हुन्छ। तपाईँको जफत भन्न हामीले भन्न हुँदैन उहाँहरूलाई, त्यो नराम्रो शब्द प्रयोग गर्नु हुँदैन, आयो भने हुनसक्छ, यसलाई चाहिँ नि तपाईँहरूले समयमा र भाकामा सकेसम्म तिर्नुपर्छ भन्ने बनाउनुहोस् भनेर हामीले उहाँहरूलाई काम गरेको हुन्छ।
यदि अवस्था परिस्थिति आइपऱ्यो भने त्यो पनि हुन सक्छ।
एउटा केही पनि नभएको व्यक्तिले पैसा लिएर गएर कहिलेकाहीँ भन्दा दिनै दिन नसक्नु पनि अब त्यो किनभने आफ्नो आर्थिक कमजोरीकै कारणले पनि हुनसक्छ। अरू सबैभन्दा एक दुई चार दिन भाका नाग्यो भनेर आत्तिनु पनि हुँदैन।
संस्थाले गर्ने एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया तपाईँहरू गर्नुहोला अथवा मुस्कान सहितको सेवा तपाईँहरू दिनुहोला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर,
तर भोलिको दिनमा त्यो जटिल परिस्थिति आइ नपरोस् अथवा सदस्य र सञ्चालक कर्मचारी बीचको त्यो सम्बन्ध नबिग्रियोस् अथवा हामीले जो सदस्यलाई त्यो खालको अप्ठ्यारो परिरहेको छ उहाँहरूले गर्नुपर्ने कुरा के हो भनेर सहकारीले दिनुपर्ने सहकारी शिक्षा जुन हाम्रो दायित्व पनि हो, त्यहाँनिर हामी कतै चुक्यौँ कि भन्ने जस्तो लाग्दैन?
पहिला हामी यसमा संस्थाको एउटा नीति बनाएर यतिसम्म बिना धितो लगानी गर्ने भन्ने हाम्रो एउटा निर्णय बन्यो। अब उहाँहरूको 3 महिनामा हाम्रो अनुगमन पनि हुन्छ। एउटा केही पनि नभएको मान्छेलाई नहेर्नु त हाम्रो नैतिकता नै हुँदै हुँदैन। अब त्यसलाई हामी अहिले घटाएर 2 को 1 मा झारेर भए पनि हामीले काम गरेका छौँ। यो दिन सकेसम्म नआओस् भनेर हात जोडेका छौँ, नआउला पनि।
पक्कै पनि हामीले यही कुरालाई आधार राखेर अस्ति भर्खर सहकारी सदस्य शिक्षा सञ्चालन गरेका हौँ। यसमा चाहिँ सहयात्रीले के गर्छ भन्ने कुरा हामीले चाहिँ सदस्यसँग लिएर जाने त हो। त्यसमा चाहिँ हामीले के भन्यो भने सहयात्री भनेको तपाईँलाई पानी परेको बेलामा छाता ओढाउँछ भनेको, तर पानी परेको बेलामा छाता ओढाउँछ, छाता ओढ्नुहुन्छ र भोलि फेरि घाम लाग्छ नि, घाम लागेपछि छाता बिर्सिन चाहिँ पाउनुहुन्न है भन्ने किसिमका कुराहरू हामी सदस्यलाई बुझाउँछौँ, बुझाउँदै गइरहेका छौँ। यही शिक्षाहरू मार्फत यसरी हामी अगाडि बढ्दै सदस्यलाई पनि अवेर गराउँदै हामी पनि अगाडि बढ्दै गर्ने कुराहरू गरिरहेका छौँ।
सहकारीका चुनौतीहरू थपिँदै गएका छन् कि सम्भावना बढी छन् जस्तो लाग्छ लक्ष्मणजी? अब तपाईँको यत्रो लामो समयको यो अनुभवले।
चुनौतीहरू थपिएको छ। अब यो चुनौती जति चुनौती थपियो भने पनि हामी अब सहकारी विज्ञहरूसँग पनि उहाँहरूसँग हामी बसेर केही सरसल्लाह गरेर ल यसलाई हामी कुन तरिकाले हामी चल्दै गयो भने हाम्रो सहकारीलाई दुर्घटनाबाट जोगाउन सकिन्छ, यसलाई यसको कुनै पनि नराम्रो प्रक्रिया नआउने अवस्था बनाउन सकिन्छ भनेर हामी उहाँहरूसँग पनि बसेर सल्लाह गर्नलाई हामी कुनै पनि सङ्घ संस्थाको साथीसँग लाज मान्दैनौँ। त्यो परिस्थिति अनुसारको छलफल नगरिकन
त्यसो भए त्यस्ता खालका चुनौतीहरू छन् जो सुधार गर्नै पर्नेछ। आम रूपमा सहकारीमा देखिएको समस्या के हो, ती समस्या समाधान गर्यो भने भोलिका दिनमा अझै सहकारी फस्टाउनेछन्। तपाईँले पहिचान गर्नुभएको त्यस्ता समस्याहरू के के देख्नुहुन्छ सहकारीमा?
सहकारीमा अहिलेसम्म यो आफू बसेको संस्थामा नआएको कारण भएको हुनाले पनि त्यति बढी चुनौती देखिएको छैन।
हजुर,
अब त्यो परिस्थिति आउँदा हामी धेरैसँग हातेमालो गर्न त अब मैले अघि नै भनिसकेँ, हामी सबै साथीहरूसँग हातेमालो गरेर जाने हो। तर
सञ्चालकको नजरमा त्यस्तो खालको समस्या देखिएको छैन, कर्मचारीको तवरबाट केही त्यस्तो समस्या देखिन्छ बृहस्पतिजी?
हजुर, यो नेपालभरि विश्वभरि नै भनौँ न, नेपालमै अहिले सहकारीको विभिन्न किसिमका न्युजहरू जुन र्युमरहरू आएको छ, यसले चाहिँ यो कस्तो छ भने हामीले यही हो, यो र्युमरलाई हामीले के गर्नुपर्छ, सदस्यमाझ हामीले चिर्नुपर्छ कि होइन। काठमाडौँको यो सहकारी भाग्यो अरे, यो गयो अरे, यस्तो गयो अरे भन्ने किसिमका न्युजहरू आउँदै गर्दा हामीसँग भएका सदस्यहरू पनि सशङ्कित हुने स्वाभाविक हो।
हजुर
तर हामीले उहाँहरूलाई के गरेका छौँ त, हामीले यही शिक्षा मार्फत अथवा विभिन्न समुदाय हामी के गर्छौँ भने चोक हुन्छ नि, चोकमा दुई चारजना मानिसहरू बस्नु भएको छ भने पनि हामी सञ्चालक समिति अथवा हामी कर्मचारीमध्ये कोही गएका छौँ भने हामी त्यहाँ समावेश हुन्छौँ एकछिन, र त्यहाँ गएर सहकारीको बारेमा, सहयात्रीको बारेमा यी कुराहरू हामी त्यहाँ थोरै भए पनि छलफल चल्छ।
हजुर।
यसरी दुईजनाले सुन्नुहुन्छ, दुईजनाबाट 10जनामा पुग्छ, 10जनाबाट 50जनामा पुग्छ। यी कारणले यसलाई सहयात्री ठिक छ है, यस्तो छ है, उहाँहरू यहीँको हुनुहुन्छ सबै, यही वार्ड नम्बर यहीँको, यो सहयात्री भनेको हाम्रो हो, सदस्यलाई यो सहयात्री हामी हाम्रो हो हामी भन्ने किसिमको चाहिँ फिलिङ गराउन हामी सफल भएका छौँ। त्यसले गर्दाखेरि अहिलेसम्म त्यो बचत फिर्ता लैजानको लागि त्यो किसिमको लामबद्ध अथवा त्यो विभिन्न किसिमको अरू किसिमका र्युमरले इफेक्ट भन्छ नि, त्यो गर्ने कुराहरू चाहिँ अहिलेसम्म हामीले फिल गरेको चाहिँ छैनौँ।
हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। म यति बेला लक्ष्मणज्यूतर्फ आउँछु। अब यो 27 वर्षको यात्रा गरिसक्नु भएको छ, सहयात्री सामाजिक आर्थिक विकासको केन्द्र तत्कालीन सहयात्री युवा क्लबले जसरी प्रवर्धन गर्यो सहकारी, यो सहकारीमा तपाईँहरूले 25 वर्ष बिताइसक्नु भएको छ।
हजुर,
भोलिका दिनमा अब यो सहयात्रीको रूप कस्तो बन्नेछ? भोलिको दिनमा हामीले सहयात्रीलाई कुन स्थानमा पाउनेछौँ? यसको पहिचान कस्तो बन्नेछ अथवा एकीकरण गर्नुहुनेछ? के सोच गराउनु भएको छ? हामीले सहकारीलाई भोलिका दिनमा कस्तो बनाउँछौँ भन्ने छ?
आजसम्मको परिस्थितिले हामीलाई सहयात्रीलाई एकीकरणमा सकेसम्म अहिलेसम्मको हाम्रो सोचमा छैन, नजाने नै भन्ने धेरै धेरै साथीहरूको सरसल्लाहमा नि यही आइरहेको छ।
नजाने भन्ने नै छ।
र हाम्रो जुन एउटा पुरानो टिम र बुद्धिजीवी सर्कल र संस्थापक अध्यक्ष लगायतका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी समय समयमा बसेर कुराकानी गर्छौँ हामी।
त्यसो भए अहिले निरन्तर यही बचत तथा ऋणको मात्रै कारोबार गर्दै जाने अथवा भोलि हामीले संस्थालाई यो आकारमा लिएर जाने योजनामा छौँ भन्ने छ त्यस्तो?
यसलाई अहिले हामीसँग पुँजीको अलिकति जति सोचेका छौँ त्योभन्दा केही कमी भएको कारणले हामी अहिले यसैलाई मात्रै सोचेका छौँ। अब योभन्दा पछाडि समय अनुकूल यसले सके यो समयले आफै पनि मान्छेलाई काम यो गर्नुपर्छ भन्ने कुरो सिकाएको हुन्छ, बचतले गर्नुपर्ने कामहरू। अब भोलिको दिनमा यहाँको आफ्नो शेयर सदस्य समुदायलाई नै पनि फाइदा हुने विषयका कुनै कुराहरू देखियो भने बचतले त उहाँहरूलाई कुनै हालतमा पनि हामीले समेटेर लिएर त्यो विषयमा त्यो काममा त लगाउनै पर्छ हामीले फेरि। र संस्थाको नीतिभन्दा बाहिर नगएर गर्न मिल्ने काम हुन्छ, नीतिभन्दा बाहिर जान पाइँदैन, सहकारी हो।
हजुर,
त्यो भित्र बसेर समुदायलाई राम्रो बनाउने उद्देश्यका कामहरू के आउँछ त्यसलाई चाहिँ हामी अझ बसेर सोच्दैछौँ। जसरी हुन्छ सहयात्री राम्रो छ भन्ने कुनै पनि सङ्घ संस्थामा जाँदा पनि अब होइन सहयात्री राम्रो छैन भन्ने चाहिँ उहाँहरूले कहिले पनि सुन्न नपरोस् भन्ने हाम्रो एउटा त्यो बनाउने हाम्रो उद्देश्य नै छ। सधैँ राम्रो छ सहयात्री, जे गरेको छ थोरै छ, गुणस्तरीय छ, राम्रो छ भन्ने चाहिँ पार्न नै हामीले त्यही नै कोसिस गरेका छौँ, त्यही गर्छौँ।
म बृहस्पतिज्यूतर्फ आउँछु। मुख्य गरेर सञ्चालकले नीति निर्माण गर्ने र यो कार्यान्वयन तहमा कर्मचारी जाने भन्ने छ, तर यो मात्रै भनेर पनि भएन होइन? अब दोहोरो पक्षमै भयो भने अझै अगाडि बढ्न सजिलो हुनेछ। सहयात्रीले भोलिको रूप कस्तो लिएला, कस्तो आकारमा हामीले सहयात्रीलाई पाउन सक्छौँ?
अब यस्तो वास्तवमा सहयात्री नीति विधि प्रविधि होइन, यी कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्ने हो भन्ने क्रममा अध्यक्षज्यूले भनिसक्नुभयो।
हजुर
अहिले हाम्रो चाहिँ समुदायमा देखेका यो चिज आवश्यक पर्छ, रिसेन्टली त्यहाँनिर के देखा पर्छ त्यसलाई हामी चाहिँ अधिकतम त्यो त्यहाँ देखिएको चिजलाई अधिकतम चाहिँ सल्भ होइन, त्यहाँ समस्या छ भने समस्या सुल्झाउने अथवा त्यहाँ कुनै प्रोजेक्ट छ भने त्यसलाई चाहिँ आत्मसात गर्दै त्यसलाई अगाडि बढाउने भन्ने किसिमको कुरामा हामी अगाडि बढिरहेका छौँ।
हजुर
मेन त के हो भने सदस्यको सन्तुष्टि होइन, सदस्यको सन्तुष्टि हाम्रो त्यो ध्येय पनि के छ भने समुदायमा समर्पित भएको हुनाले हामीले मुख्य अहिले चाहिँ केलाई फोकस गरिरहेका छौँ भने सदस्यको सन्तुष्टिलाई नै फोकस गरिरहेका छौँ। तर यसो भन्दै गर्दा अब सदस्यले जे जे भन्नुहुन्छ हस हस तत्त भन्ने कुरा चाहिँ होइन, त्यो कुरालाई हामी बसेर एनालाइसिस गरेर विभिन्न किसिमका कुराहरूलाई हेरेर उहाँहरूलाई के चाहिँ आवश्यक पर्छ त्यो चाहिँ गर्न हामी तत्पर छौँ।
भन्ने कुरा नि भएन। हस्, महत्त्वपूर्ण समय र यो कुराकानीका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।
हुन्छ, अब विजय एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिँदै फेरि विजय एफएममा आएर सहकारीकै विषयमा र सहयात्रीकै विषयमा यो यतिसम्म प्रगति भयो सर भनेर भन्ने दिन म पर्खेर बस्छु।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
कार्यक्रम सहकारी सन्दर्भमा यतिन्जेलसम्म हामीले कुराकानी गरेका थियौँ सहयात्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडका विषयमा। आज हामीले सहयात्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष लक्ष्मण ओझा र व्यवस्थापक बृहस्पति घिमिरेज्यूसँग कुराकानी गरेका थियौँ। यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यतिन्जेल कार्यक्रम सुनिसकेपछि कार्यक्रम सहकारी सन्दर्भ तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव सल्लाह जिज्ञासा भए हामीलाई 078 50 14 03 फोन गरेर जानकारी दिन सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रमबाट प्रेम छेत्री बिदा हुन्छु। नमस्कार।
विजय।
FM 101.6।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
बल्ल बल्ल बसे, उठ्नै नसक्ने, उठे बस्न नसक्ने त्यस्तो थियो। चार हात खुट्टा टेक्नु पर्थ्यो।
ठाउँ ठाउँमा यस्तो हुँदो रहेछ भन्दाखेरि उहाँले चाहिँ यस्तो औषधि खाएर त हुँदैन, यस्तो भनौँ न आयुर्वेदिक औषधिले के हुन्थ्यो र, यत्रो औषधि त गरिसक्यो, कहाँ हुन्छ र भन्ने।